हामीले मोबाइलबाटै हाम्रो कल रेकर्ड हेर्न सक्छौँ? के हाम्रो एक वर्ष पुरानो कल रेकर्ड हेर्न सकिन्छ? यदि हाम्रो कल रेकर्ड हेर्न सकिन्छ भने जो कोहीले पनि हाम्रो कल रेकर्ड हेर्न सक्छ? यस्तै सवाल मनमा उठिरहेका छन् भने चिन्ता नगर्नुहोस्। आउनुहोस्, यो सवालको जवाफ हामी खोज्ने प्रयास गर्दैछौँ। नमस्कार, म सानु राजा, तपाईँ हेर्दै हुनुहुन्छ ओमजी टेक्निकल युट्युब च्यानल। यदि च्यानलमा नयाँ हुनुहुन्छ र आउँदा दिनहरूमा यस्तै यस्तै इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो हेर्नुभन्दा पहिला भिडियोलाई सेयर र भिडियोलाई लाइक र तपाईको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। अब भिडियो ढिला नगरी सुरु गरौँ, लागौँ मोबाइलतर्फ। कुनै पनि व्यक्तिको कल रेकर्ड हेर्नको लागि अर्थात् तपाईँ यदि एनसेलको प्रयोगकर्ता हुनुहुन्छ भने एनसेलको कल रेकर्ड हेर्नको लागि र यदि तपाईँ नमस्तेको प्रयोगकर्ता हुनुहुन्छ भने नमस्तेको कल रेकर्ड हेर्नको र नमस्तेबाट प्रोभाइड गरेको नेपाल टेलिकमको एप हुन जरुरी छ। नेपाल टेलिकमको एपको साथसाथै तपाईहरुसँग कुन व्यक्तिको कुन नम्बरको कल डिटेल हेर्ने हो त्यो नम्बर समेत तपाईसँग हुन जरुरी छ। यदि तपाईसँग एनसेल एप वा नेपाल टेलिकमको एप छ भने त्यो नम्बर तपाईसँग छैन भने तपाई कुनै पनि व्यक्तिको कल डिटेल हेर्न सक्नुहुन्न। नमस्तेको विगत 5 दिन अगाडिसम्मको मात्र कल रेकर्ड हेर्न सकिन्छ। आज हामी नमस्तेको मात्रै कल रेकर्ड हेर्न सक्छौँ। नमस्तेको कल रेकर्ड हेर्नको लागि प्ले स्टोरमा जाने र एनटिसीद्वारा प्रोभाइड गरिएको एनटिसी एप डाउनलोड गर्ने। मैले पहिल्यै डाउनलोड गरिसकेको हुनाले म यो सरासर एपभित्रै जान्छु। यसलाई ओपन गर्ने। यस्तो इन्टरफेस देखाउँछ। यस्तो इन्टरफेस देखाएपछि तपाईले यसमा रजिस्टर गर्नु भएको छैन भने चाहिँ रजिस्टर गर्ने। यदि तपाईले नयाँ हुनुहुन्छ, रजिस्टर गर्नु भएको छैन भने रजिस्टर गर्ने। रजिस्टर गर्नको लागि पहिला मोबाइल नम्बर हान्ने, त्यस पछाडि तपाईहरुको पासवर्ड राख्ने, कन्फर्म पासवर्ड गर्ने, रजिस्टर गर्ने। मैले चाहिँ पहिले रजिस्टर गरिसकेको हुनाले मैले चाहिँ पहिले सिधै मोबाइल नम्बर हान्छु र तपाईले रजिस्टर गर्दाखेरि राखेको पासवर्ड हान्ने। त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। त्यसै दिदी विभिन्न पर्मिसनहरू माग्छ, लोकेसनको पर्मिसनहरू माग्छ हैन, तर मैले अहिले लोकेसन अन गरिनँ। मनसुन अफर 2081 भनेर चलिरहेको रहेछ। यसमा हामीले के के छ, यी 500 MB free data, 1024 MB left, सबै डाटाहरू यसमा अब तपाईले तानेको डाटा प्याकहरू अनि सब देखाउँछ। तपाईको यसमा यहाँबाट डाटा पनि किन्न सक्नुहुन्छ, रिचार्ज पनि गर्न सक्नुहुन्छ, ब्यालेन्स ट्रान्सफर पनि गर्न सक्नुहुन्छ अनि लेटेस्ट अफरहरू के के छ यहाँ हेर्न सक्नुहुन्छ। मनसुन अफर भनेर दिएको छ यहाँ, सबै सम्पूर्ण अफरहरू तपाईले यहाँबाट लिन सक्नुहुन्छ। तर हाम्रो मेन उद्देश्य भनेको आज कल हिस्टोरी पत्ता लगाउने हो। एक वर्षसम्म पुरानो कल हिस्टोरी पत्ता लगाउने भने तापनि नमस्तेले अहिले 5 दिनको मात्रै कल रेकर्ड हेर्ने व्यवस्था गरेको रहेछ। यो मलाई थाहा थिएन, यो भिडियो बनाउँदा बनाउँदा अहिले थाहा पाएँ। हामी विगत केही दिन 5 दिन पछाडिको समेत कल रेकर्ड हेर्न सक्छौँ। त्यसको लागि हाम्रो यहाँ युसेज हिस्टोरी भन्ने एउटा अप्सन छ, त्यहाँ गएर थिच्ने। त्यहाँ अनि भोइस भन्ने अप्सन छ। तपाईँले 5 दिनसम्मको एसएमएस, डाटा, प्याकेज सम्पूर्ण हेर्न सक्छौँ। तर हामीले अहिले मेन उद्देश्य भनेको हाम्रो कल रेकर्ड हेर्ने। कल रेकर्ड हेर्नेलाई विगत 5 दिनसम्मको कल रेकर्ड हेर्न मिल्दो रहेछ। ल 5 दिनसम्मको कल रेकर्ड हेर्नलाई जस्तो हामी 5 डेजमा थिच्ने, 5 दिनसम्मको कल रेकर्ड हेर्न सक्छौँ। त्यसको लागि सबमिट गर्ने। सबमिट गरिसकेपछि तपाईँको मोबाइलमा ओटिपी जान्छ। यदि तपाईँको मोबाइल तपाईँकोसँग नम्बर छैन यस्तै सूचनाहरूको लागि हाम्रो ओएमजी टेक्निकल युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। आशा छ तपाईहरूले आजको विषयवस्तुबाट केही कुरा सिक्नुभयो। आउँदा दिनहरूमा पनि यस्तै यस्तै कुराहरू सिकाउँदै लैजानेछु। योचोटि आज मैले नमस्तेको सिकाएछु, अर्को भिडियोमा एनसेलको सिकाउन सिकाउने छु। त्यसको लागि तपाईहरू हामीसँग जोडिनुहोला। धन्यवाद, नमस्कार।